परमेश्वरको भवनमा भेला भएको छौँ। उहाँलाई महिमा दिनुको लागि, प्रशंसा गर्नुको लागि। एकदमै जाडोको समय छ, तर पनि तपाईँ अनि मैले जब हामी बिहानै उठ्यौँ, हामीले के सोचेर उठ्यौँ भन्दाखेरि म परमेश्वरको निम्ति तयार हुनेछु, म परमेश्वरको निम्ति त्यो भवनमा जानेछु भनेर हामी तयार भएर आएका छौँ। अनि परमेश्वर चाहिँ यो कुरालाई लिएर एकदमै खुसी हुनुहुन्छ तपाईँ मदेखि। हालेलुया, हालेलुया। अनि आराधनाको समय परमेश्वरलाई एकदमै मनपर्ने समय आराधनाको। अनि तपाईँ म हामी तयार छौँ भन्ने मलाई विश्वास छ। अनि भजन सङ्ग्रह आज मेरो रहेको छ। अनि भजन सङ्ग्रह भन्दा पनि एउटा म छोटो तपाईँहरूलाई कथा भन्न मलाई मन पऱ्यो। मैले सुनेको थिएँ, मैले बिर्सेँ कसको थियो सुनेको थिएँ, तर मैले सुन्नु चाहिँ पहिला सुनेको कथा हो। अनि के भन्दाखेरि चाहिँ एउटा देशमा है, एउटा देशमा एउटा राजा हुनुहुन्छ। अनि जसलाई चाहिँ मान्छेले के भनेर चिन्छन् भन्दा चाहिँ एकदमै प्रेमिलो राजा है। अनि सबैलाई प्रेम गर्ने, एकदमै जब जब यति धेरै प्रेम गर्ने आफ्नो जनतालाई। अनि उहाँहरूले चाहिँ त्यो देशको मानिसले चाहिँ त्यसको त्यो जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ प्रेमिलो राजा भनेर चिन्नुहुन्थ्यो अरे त्यो राजालाई चाहिँ। अनि एकचोटि के भएछ भन्दाखेरि चाहिँ राजाको दरबारमा चाहिँ जति पनि राजाको सम्पत्ति हुन्छ नि, सम्पत्तिमा उहाँको कति धेरै सुनहरूमा एकचोटि चाहिँ एक दिन चाहिँ त्यहाँनिर उहाँको आधी सुन चाहिँ चोरी भएछ अरे, मिसिङ भएछ अरे। अनि त्यस पछाडि राजाले के भनेर सबैजना जनतालाई बोलाएर भन्नुभएछ अरे भन्दाखेरि चाहिँ जसले पनि यो सुन चोरेको आफै आएर त्यो सुन चाहिँ म भएको ठाउँमा ल्यायो भने म त्यसलाई छोडिदिन्छु भन्दै भन्नुभएछ अरे सुरुमा चाहिँ। अनि कोही पनि आएन अरे। दोस्रो दिन फेरि आधा सुन त्यसरी नै चोरी भएछ अरे। अनि त्यतिखेर राजाले के भन्नुभएछ भन्दाखेरि चाहिँ जसले पनि चोरेको हो, यदि त्यो चोरलाई भेटाएछ भने चाहिँ एक कोरा लगाइन्छ भन्दै भन्नुभएछ अरे है त्यो राजाले। अनि फेरि अर्को दिन फेरि त्यसरी नै उहाँको सुन चोरी भएछ अरे। अनि राजाले के भन्नुभएछ अरे भन्दाखेरि चाहिँ अब फेरि जसले चोरेको फेरि पत्ता लगाउने बित्तिकै त्यसलाई चाहिँ अब चाहिँ 5 कोरा लगाइन्छ भन्नुभएछ अरे। अनि त्यसरी फेरि लगातार अर्को दिन चोर पक्रिने त होइन, तर उल्टै अझै धेरै उहाँको सुन मिसिङ भएछ अरे, चोरी भएछ अरे। अनि राजाले के भन्नुभएछ अरे भन्दाखेरि चाहिँ अब चाहिँ चोर पत्ता लगायो भने चाहिँ त्यसलाई चाहिँ 15 कोरा लगाइन्छ भनेर भन्नुभएछ अरे। अनि त्यस पछाडि चाहिँ नेक्स्ट डे चाहिँ राजाले के गर्नुभएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मान्छेहरूलाई लगाउनु भएछ अरे चोर पत्ता लगाउनको लागि है। उहाँले आफै सुरुमा उहाँले के गर्नुभएको थियो, उहाँले आफै जसले पनि चोरेको मैले चोरेको भनेर जसले पनि मेरो सामान वापस गर्छ त्यसलाई छोडिदिन्छु भन्नुभएको थियो। सेकेन्डचोटिको लागि एक कोरा लगाउँछु, सेकेन्डचोटि चोरी हुँदा एक कोरा लगाउँछु भन्नुभएको थियो। अनि थर्डचोटि चोरी हुँदाखेरि 5 कोरा लगाउँछु भन्नुभएको थियो। अनि फोर्थको टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ 15 कोरा लगाउँछु भन्नुभएको थियो। अनि फिफ्थ डेमा चाहिँ उहाँले चाहिँ मान्छेलाई नै खटाउनु भएको छ, कसले चोरेको पत्ता लगाऊ भनेर। अनि ठ्याक्क फिफ्थ डेमा त चोर चाहिँ भेटाइएछ अरे है। अनि सबैको अगाडि राजाले के भन्नुभएको छ, सबै देशको अगाडि चाहिँ त्यसलाई चाहिँ 15 कोरा लगाइन्छ भन्नुभएको थियो है। अनि चोर पत्ता लाग्यो। अनि त्यत्रो जनताको अगाडि चोर पनि अगाडि सामने पनि आयो, तर को रहेछ चोर भन्दाखेरि चाहिँ राजाकै छोरी रहेछ। लास्टमा त चोर त राजाकै छोरी निस्केछ अरे। अनि त्यस पछाडिको मानिसले अब देशको मानिसहरूले कुरा गर्न थालेछन् एकअर्कासित, राजालाई त प्रेमिलो राजा भनेर चिनिन्छ, यति प्रेम गर्ने जनतालाई प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो छोरीलाई के पनिसमेन्ट दिनुहुन्छ होला 15 कोरा लगाएर भन्दै मान्छेले भनेछन्। कसैले के पनि भनेको छैन, होइन अहिलेसम्म राजाले कहिले पनि गर्छु भन्ने कुरा गर्नुभएको छैन, नगर्ने गर्नुभएको छैन, उहाँले गर्छु भन्ने कुरा अहिलेसम्म उहाँले गर्ने नै भएको छ भन्दै आधीले कुरा गरेछन् अरे। अनि देशमा चाहिँ ठुलो यसकै विषयमा एकदमै मान्छेहरूको बिचमा हुन्छ नि गफ हुन थालेछ अरे, के गर्नुहुन्छ त राजाले? अनि ठ्याक्कै पनिसमेन्टको दिनमा चाहिँ छोरीलाई उभायो त्यत्रो मानिसको बिचमा है। अनि त्यस पछाडि के गर्नुभएछ राजाले भन्दाखेरि चाहिँ कोरा लगाऊ भन्नुभएछ अरे। अनि मान्छे छक्कै परे, यति प्रेम गर्ने राजाले आफ्नो छोरीलाई पनिस गर्नु यति सजिलो दिएको भन्दै भन्नुभएछ अरे। अनि त्यो कोरा लगाउने मान्छे ठ्याक्कै कोरा लिएर आएछ अरे। अनि उसले हान्नु आँटेको थियो अरे, राजाले पर्ख भन्नुभएछ अरे।
अनि राजाले चाहिँ आफ्नो वस्त्र निकालिकन आफ्नो छोरीलाई त्यहाँ लडाइरहेको छ, उहाँ चाहिँ आएर चाहिँ आफ्नो छोरीलाई हक गर्नुभएको छ अरे। अनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब हान कोरा भन्नुभएको छ अरे। अनि यो कथा सुन्दै गर्दा मलाई एकदमै मन कति दुखेर आइरहेको थियो है। अनि जसरी त्यो राजाले गरेको थियो नि, हाम्रो परमेश्वरले त्यसै गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर हाम्रो लागि त्यही नै गर्नुहुन्छ। यति हामी कसरी चिन्छौँ हाम्रो परमेश्वरलाई भन्दाखेरि प्रेमको राजा भनेर चिन्छौँ, हो कि होइन? हो कि होइन? अनि जुन क्रुसमा तपाईँ म मर्नुपर्ने थियो, त्यो क्रुसको दुःख, त्यो क्रुसको चोट चाहिँ उहाँले सहनुभयो। त्यो क्रुसमा चाहिँ हामी टाँगिनु पर्ने थियो हाम्रो पापको कारणले गर्दाखेरि। तर परमेश्वरले के गर्नुभयो? आफू पाप बनेर चाहिँ, जसले चाहिँ पापै नगरेको मान्छे, जसले चाहिँ पापै नगरेको, पापै नचिनेको परमेश्वर, पवित्र परमेश्वरले चाहिँ के गर्नुभयो? आफू चाहिँ पाप बनेर त्यो कलवरी क्रुसमा मर्नुभयो। अनि त्यसरी जसरी त्यो राजाले के गर्नुभयो त? उहाँले उहाँ प्रेमिलो हुनुहुन्छ भन्ने त्यो टाइटल पनि उहाँबाट निस्केन है, निस्क्यो त। उहाँले आफ्नो छोरीलाई त्यसरी मर्न दिनुभयो। भएको भए त्यही देशको मानिसले उहाँलाई के भन्थ्यो? प्रेमिलो राजा भन्ने नामै हटाइदिन्थ्यो। तर स्टिल प्रेमिलो राजाले चाहिँ उहाँले के गर्नुभयो त? आफूलाई सेक्रिफाइस गर्नुभयो है, आफू चाहिँ मर्नको लागि तयार हुनुभयो। अनि आफ्नो प्रेम गरेको आफ्नो छोरीलाई उहाँले बचाउनु भयो। परमेश्वरले तपाईँले मलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। अनि उहाँले त्यो प्रेमको चाहिँ तपाईँले मलाई एभ्री डे देखाइराख्नु पर्दैन है, कति प्रेम गर्छु म तिमीलाई छोरी, कति म प्रेम गर्छु तिमीलाई छोरा भनेर परमेश्वरले तपाईँले मलाई एभ्री डे देखाइराख्नु पर्दैन। उहाँले अलरेडी त्यो क्रुसमा देखाइसक्नु भएको छ। आमेन, आमेन। तर अबको समय चाहिँ हो तपाईँले मैले परमेश्वरलाई कति प्रेम गर्छु भनेर देखाउने। हालेलुया, हालेलुया। हामीले त हर दिन, हर घन्टो, हर सेकेन्ड देखाउँदा पनि त्यो परमेश्वरले गर्नुभएको प्रेमसित हामीले त कम्पेयर गर्न सक्दैनौँ तपाईँले मेरो प्रेमलाई है। प्रभु कति प्रेम गर्छु भनेर तपाईँ र मैले हरेक मिनट, हरेक सेकेन्ड उहाँलाई भन्दाखेरि पनि खासै गरी उहाँको बलिदानको अगाडि चाहिँ त्यो चाहिँ केही पनि होइन। तर पनि परमेश्वरलाई मनपर्छ तपाईँले मेरो मुखबाट सुन्नुको लागि। तपाईँले म उहाँलाई कति प्रेम गर्छौँ, तपाईँले म उहाँलाई मात्र चुज गर्छौँ। जस्तै पनि होस् सिचुएसन, जस्तै जेसुकै होस् हाम्रो जीवनमा, जब तपाईँले म परमेश्वरलाई रोज्छौँ नि, परमेश्वरलाई त्योभन्दा धेरै खुसी केहीले पनि हुँदैन। हालेलुया, हालेलुया। मलाई विश्वास छ आजको बिहानी तपाईँ अनि मैले परमेश्वरलाई रोजिरहेका छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई फेरि पनि एकचोटि उचाल्ने है, फेरि पनि एकचोटि यसरी भेला भएर मण्डली साथ हामी एक्लै त गर्छौँ होला, आफ्नो रुममा, आफ्नो घरमा हामी एक्लै गर्छौँ होला होइन, हामी गर्छौँ। तर यहाँ यसरी भेला भएर चाहिँ है, मिलेर चाहिँ फेरि पनि एकचोटि उहाँले हामीलाई दिनुभएको छ समय उहाँलाई महिमा दिनुको निम्ति। अनि यतिखेर चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो हृदय खोलौँ है, तपाईँ र मैले चाहिँ हाम्रो हृदय परमेश्वरलाई देखाउँ कि प्रभु यो हृदयमा चाहिँ अरू कसैको बास होइन, तर तपाईँको मात्र बास छ भनेर। हालेलुया, हालेलुया। हामी तयार छौँ, हामी तयार छौँ। मलाई विश्वास छ हामी साँच्चै नै तयार छौँ भनेर। अनि यहाँनिर भजन सङ्ग्रह 34 मा दाउदले भन्नुहुन्छ कि हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हालेलुया, हालेलुया। तपाईँ मेरो मुखमा पनि परमेश्वरको प्रशंसा निरन्तर हुनुपर्छ। आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ, भजनहरू गाएर परमेश्वरलाई महिमा दिनेछौँ। अनि भजनको बोल रहेको छ, सत्य के हो हामीले चाल पायौँ। किन भन्दाखेरि जुन दिन हामीले परमेश्वरलाई चिन्यौँ, जुन दिन परमेश्वरलाई स्वीकार्यौँ, हामीले के जानेका छौँ? सत्य के हो भनेर है। अनि सत्य हामीले जानेनौँ, तर त्यसले हामीलाई स्वतन्त्र पनि तुल्याएको छ। हालेलुया। हामी नाच्न तयार छौँ नि परमेश्वरको निम्ति? हामी तयार छौँ? हुन्छ, हामी हृदय खोलेर राजा दाउद झैँ नाच्नेछौँ है। ताली बजाउनेछौँ सबैजनाले। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल प्रेम महान भएको कारणले गर्दाखेरि हो परमेश्वर। ओ तपाईँको प्रेम यति महान कि तपाईँ परमेश्वरले हाम्रो सबै पाप अधर्मलाई धुनुभयो प्रभु। प्रभु, हामी पापको बन्धनमा बाँधिएको व्यक्तिहरूलाई तपाईँ परमेश्वरले सधैँको निम्ति हाम्रो पापहरूदेखि छुटकारा दिनुभयो। ओ सधैँको निम्ति तपाईँले आफ्नो राज्यमा हामीलाई बोलाउनु भयो। प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई, हृदयभरिको धन्यवाद तपाईँलाई दिन्छु परमेश्वर।
साँच्चै नै प्रभु परमेश्वर।
पापको बन्धनमा म थिएँ, हृदयभरिको शान्ति, पापको बन्धनमा म थिएँ, हृदयभरिको शान्ति, पापलाई स्वीकार गरी धोयो आफ्नो रगतले, पापलाई स्वीकार गरी धोयो आफ्नो रगतले, यसै कारण म प्रभुको प्रशंसा गर्छु।
Yes.
यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई। आउनुहोस् हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस्।
धन्यवाद धन्यवाद प्रभु परमेश्वर, प्रभुको स्तुतिलाई
धन्यवाद प्रभु।
प्रशंसा गरिदिने।
प्रभु तपाईँको बलिदानले चाहिँ हाम्रो जीवनमा शान्ति आनन्द ल्याएको छ। प्रभु हाम्रो जीवनमा चाहिँ प्रभु छुटकारा ल्याएको छ। हाम्रो जीवनमा चङ्गाई ल्याएको छ। प्रभु तपाईँ परमेश्वरको बलिदानले चाहिँ प्रभु हाम्रो पापहरूलाई हाम्रो जीवनदेखि छोडेर गएको छ। ओ तपाईँको बलिदानले छुटकारा ल्याएको छ हाम्रो जीवनमा। ओ तपाईँको बलिदानले चाहिँ हाम्रो जीवनमा ज्योति ल्याएको छ परमेश्वर। धन्यवाद तपाईँलाई, धन्यवाद परमेश्वर। ओ तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ प्रभु। जति तपाईँ पवित्र हुनुहुन्छ तपाईँ परमेश्वरले हामीलाई त्यस्तै बनाउनु भएको छ। प्रभु हाम्रो पाप धर्मलाई तपाईँले लिकन ओ अनन्तको जीवन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु धन्यवाद। ओ तपाईँ चाहिँ प्रेमको राजा हुनुहुन्छ। ओ तपाईँ चाहिँ शान्ति आनन्दको राजा हुनुहुन्छ। ओ तपाईँ चाहिँ दयाको राजा हुनुहुन्छ। प्रभु हामी मर्नुपर्ने त्यो क्रुसमा तपाईँले हाम्रो निम्ति प्राण त्याग्नु भएको छ। प्रभु जुन पाप अधर्मको खातिर हामी आफै मर्नुपर्ने ठाउँमा तपाईँ परमेश्वरले त्यो सबै थोक लिनुभएको छ। प्रभु आफूले मृत्यु रोजेर हामीलाई तपाईँले जीवन दिनुभएको छ। प्रभु आफू घटेर तपाईँले हामीलाई बढाउनु भएको छ। ओ तपाईँ परमेश्वरले चाहिँ दुःख रोजेर हामीलाई सुख दिनुभएको छ। प्रभु तपाईँ आफै चाहिँ गरिब भएर तपाईँले हामीलाई धनी तुल्याउनु भएको छ। प्रभु तपाईँलाई के दिन सक्छौँ? प्रभु तपाईँलाई के दिन सक्छौँ? प्रभु तपाईँलाई दिनको निम्ति हामीसित केही पनि छैन। प्रभु तपाईँलाई दिनको लागि हामीसित धन्यवादको केवल दुई शब्दहरू मात्रै छ।
तपाईँले हामीलाई दिनुभएको
प्रभु यो समय छौँ, किनकि तपाईँ परमेश्वर हाम्रो राजा हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ। हामीलाई जीवन दिने, हाम्रो निम्ति प्राण त्याग्ने तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो आराधना चाहिँ तपाईँलाई बाहेक अरू कसैलाई पनि सुहाउँदैन। प्रभु, हाम्रो आराधना चाहिँ तपाईँ एकदमै सुहाउँदछ। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। यो आराधनामा आउनुभएको निम्ति फेरि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीलाई छुनुभएको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यसरी नै तपाईँको अगुवाई, तपाईँको छुवाई, तपाईँको उपस्थिति प्रभु हाम्रो जीवनमा हामी सदा माग्दछौँ। धन्यवाद तपाईँलाई। यो आराधना तपाईँको हातमा दिँदै अनि बाँकी समय पनि प्रभु हामी तपाईँको हातमा राख्दै प्रार्थना आशिष चाहन्छौँ। जीवित परमेश्वर पिता, तपाईँको उच्च अनि पवित्र नाममा आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।
हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले स्तुति प्रशंसामा हाम्रो।